आज जेठ 10 गतेबाट नेपाली मुभी पुजार सार्की रिलिज भइसकेको छ र पुजार सार्की मुभीलाई वान वर्डमा भन्नुपर्दाखेरि content based full entertaining movie भन्न चाहन्छु। पुजार सार्की मुभीलाई दिनेश राउतले निर्देशन गरेका छन् भने मुभीमा हामीले अहिलेका तीनवटा सुपरस्टार प्रदीप खड्का, पल शाह, आर्यन सिग्देललाई एकसाथ देख्न सक्छौँ भने प्रदीप, पल र आर्यनको अलावा मुभीमा अञ्जना बराइली, परीक्षा लिम्बू आदिको पनि अभिनय रहेको छ। यो मुभीले तपाईँहरूलाई ट्रेलर हेरेर जति एक्सपेक्ट गरेर जानुभएको छ त्योभन्दा डबल तेवर दिन्छ, इन्टरटेनिङ गराउँछ मुभीले। भने मुभीमा तपाईँहरू जति टाइम हँस्नुहुन्छ र इन्टरटेनिङ हुनुहुन्छ त्यति नै टाइम मुभीले इमोसनल पनि गराउँछ र भन्नै पर्दाखेरि यो मुभीले तपाईँहरूलाई हँसाई हँसाई इमोसनल बनाउँछ। भने पुजार सार्की मुभीको स्टोरीको बारेमा कुरा गर्नुपर्दाखेरि मुभीले जातीय विभेदको कथालाई उठाएको छ। यो मुभीले 2043 सालतिर जसरी जातीय विभेद हुन्थ्यो त्यो कथालाई राम्रोसँग कमेडी शैलीले प्रेजेन्ट गरेर हामीमाझ पस्किएको छ र त्यो हामीमाझ फिल हुन्छ पनि। भने आर्यन उर्फ पुजार बाहुन भएर तल्लो जातको केटी अञ्जना बराइलीसँग प्रेम छ र मैतबहादुर उर्फ प्रदीप खड्का तल्लो जातको भएर परीक्षा लिम्बू माथिल्लो जातकोसँग माया छ र यी दुवै बीचको प्रेम कथालाई मुभीले प्रेजेन्ट गरेको छ भनेदेखि पल शाह मुभीमा एउटा जातीय विभेदको विद्रोहीको रूपमा प्रेजेन्ट गराएको छन् दिनेश राउतले। भने मुभीको बारेमा भन्नुपर्दाखेरि प्रदीपले जुन लेभलको काम र डेडिकेसन यो मुभीलाई देखाएको छन् त्यो हेरिसकेपछि तपाईँहरू अवश्य प्रदीप खड्काको फ्यान हुनुहुनेछ। मुभीमा प्रदीप खड्काको डायलग डेलिभरी, फेस एक्सप्रेसन एकदमै बबाल छ र जुन पनि टाइम प्रदीप खड्का स्क्रिनमा आउँछन् त्यति बेला तपाईँहरूलाई हँसाउन सफल हुन्छन्। भने यो मुभीले जुन टाइपको सिरियस स्टोरीलाई मुभीमा उठाएको छ र त्यस्तै गरी कमेडी तरिकाले मुभीमा प्रेजेन्ट गरेको छ यस्तो सिरियस स्टोरीलाई, त्यसको लागि चाहिँ यो मुभीको डायलग राइटर र दिनेश राउतलाई एकदमै सलाम छ। र पर्सनली भन्नै पर्दाखेरि दिनेश राउतले जसरी प्रेजेन्ट गरेको छन् कलाकारहरूलाई त्यो एकदमै बबाल देखिन्छ मुभीमा। भने मुभीको फर्स्ट हाफको बारेमा कुरा गर्नुपर्दाखेरि मुभीको फर्स्ट हाफ एकदमै कमेडी रहेको छ र प्रदीप जुन पनि टाइममा आउँछन् त्यो सिन एकदमै बवाल हुन्छ र हँसाउन सफल रहन्छन्। त्यसै गरी मुभीको सेकेन्ड हाफको बारेमा कुरा गर्नुपर्दाखेरि सेकेन्ड हाफ हल्का इमोसनल छ र स्लो पनि छ, तर पनि फर्स्ट हाफ जतिको तुलनामा इङ्गेजिङ र कमेडी नभए तापनि मुभीको स्टोरीमा तपाईँहरूलाई बाँधेर राख्न सफल रहन्छ यसको ट्विस्ट एन्ड टर्नले गर्दा। भने मुभीको स्टोरी अनुसार सिनेमेटोग्राफी एकदमै बबाल लाग्यो जसरी दिनेश राउतले आफ्नो क्याप्चर गरेको छन् मुभीमा र जुन सोचले यो मुभीलाई प्रेजेन्ट गरेको छ त्यो अनुसार सिनमा देखिन्छ। भने स्टोरी अनुसार मलाई यसको बीजीएम चाहिँ हल्का फिका जस्तो लाग्यो कुनै कुनै सिन्सहरूमा, त्यो कुनै कुनै सिन्स बाहेक अरू सिन्सहरू फेरि एकदमै बबाल छ बीजीएम। अनि मुभीको सङ्ग्सको बारेमा कुरा गर्नुपर्दाखेरि सङ्ग्सहरू पनि सुइटेबलै लाग्यो मलाई स्टोरी अनुसार। मुभीमा प्रेजेन्टेसन पनि राम्रो लाग्यो सङ्ग्सको, जुन जुन ठाउँमा राखिएको छ त्यो बबाल नै छ, फिट भएको छ। भने मुभीको स्क्रिन प्ले त्यस्तो बोरिङ टाइपको छैन, ठिकै नै छ। यसको स्क्रिन प्लेले सबै तपाईँहरूलाई सुरुदेखि लास्टसम्म बाँधेर राख्न सफल रहन्छ। भने यो मुभीमा स्टार कास्टहरूको कामको बारेमा कुरा गर्नुपर्दाखेरि प्रदीप खड्का पहिलो स्थानमा आउँछन् र उनको काम एकदमै बबाल रहेको छ। उनले फेरि पनि प्रुभ गरिसकेका छन्। मलाई अब जुन क्यारेक्टरमा फिट गराए पनि म फिट हुन्छु भनेर उनले यो मुभीबाट प्रुभ गरिसके। फेरि पनि कुनै दुविधा छैन, प्रदीप खड्काले जुन पनि क्यारेक्टर गर्न सक्छन् भन्ने यो मुभी हेरिसकेपछि चाहिँ मलाई चाहिँ प्रुभ भइसकेको छ। भने मुभीमा पल शाहको काम त्यस्तो खासै हुन्छ जस्तो लागेको थिएन, तर म चाहिँ सरप्राइज छु पल शाहको क्यारेक्टर र उनको काम देख्दाखेरि एकदमै बवाल रहेको छ। र अब पल शाहलाई पनि यस्तो क्यारेक्टरको लागि अफर आउने देखिएको छ यो मुभी हेरिसकेपछि। र त्यसै गरी आर्यन सिग्देलको काम पनि राम्रै देखिन्छ मुभीमा। त्यसै गरी मुभीमा अञ्जना बराइली र परीक्षा लिम्बूको काम पनि इम्प्रेसिभ नै रहेको छ। त्यसै गरी मुभीका अरू क्यारेक्टरहरूको काम पनि राम्रो नै देखिन्छ। भने मुभीको क्लाइमेक्सको बारेमा कुरा गर्नुपर्दाखेरि मुभीको क्लाइमेक्सले तपाईँहरूको मन चिसो बनाउन सक्छ। एकदमै बेस्ट क्लाइमेक्स रहेको छ मेरो लागि चाहिँ। मुभीले अगाडिदेखि लास्टसम्म जति हँसाए पनि क्लाइमेक्समा गएर तपाईँहरूको मन चिसो गराउँछ र पुरै घुसबम्स नै दिलाउँछ क्लाइमेक्सले यो मुभीको। यसैले पनि यो मुभीको क्लाइमेक्स अति बवाल नै छ। त्यसैले पनि ओभरअल पुजार सार्की मुभी मेरो लागि चाहिँ पुरै पैसा वसुल, इन्टरटेनिङ, ब्लकबस्टर सबै नै भइसकेको छ अहिले नै। र यो मुभीले पनि राम्रो कमाइ गर्ने देखिएको छ। मुभीको वर्ड अफ माउथ र आजको अडियन्स के यो मुभीलाई देखाएको उत्साह हेर्दाखेरि। भने तपाईँहरूलाई चाहिँ पुजार सार्की मुभी कस्तो लागेको छ कमेन्ट गर्न नबिर्सिनु होला कमेन्ट बक्समा गएर। आजलाई भने यति नै पुजार सार्की मुभीको रिभ्यू। अब भने हाम्रो भेट नेक्स्ट भिडियोमा हुने नै छ, त्यतिखेरसम्म भने सब्सक्राइब गर्न नबिर्सिनु होला। झन्डै 89% सब्सक्राइबरहरूले सब्सक्राइब गर्नुभएको छैन, त्यत्तिकै भिडियो हेर्नु भएको छ, यसैले पनि सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। Bye bye, take care.